काठमाडौं गोर्खाजको ट्यालेन्ट हन्टमा आउनु भएको छ होइन, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पीयूष राज भट्ट हो।
पीयूष राज भट्ट।
हजुर।
कहाँदेखि हुनुहुन्छ?
म धनगढीबाट।
धनगढीबाट। अनि यहाँ चाहिँ कहाँ ट्रेनिङ पनि गर्दै हुनुहुन्छ?
अह, गर्दैन।
ए हो र?
हजुर।
ए, अनि कसरी थाहा पाउनुभयो तपाईँले यो यसको नोटिस चाहिँ?
फेसबुक पेजबाट।
ए हजुर। अनि कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै अति नै फर्स्ट ट्रायल हो, त्यही भएर अति नै।
धेरै हुनुहुन्छ। ए, अनि तपाईँ ब्याटिङ बलिङ के हो तपाईँको?
म फास्ट मिडियम पेस हो।
मिडियम पेसमा।
हजुर।
अनि कहिलेदेखि ट्रेनिङ चाहिँ कहीँ गर्नुभएको छ कि आफै प्र्याक्टिस गर्नुहुन्छ कि?
गरेको थिएँ पहिला।
हो। अनि यति धेरै आउनु भएको छ, 800 भन्दा बढी खेलाडीहरू, चान्सेस कतिको देख्नु भएको छ सेलेक्ट हुने चाहिँ?
हजुर। हजुर। आफ्नो बेस्ट गर्ने, अब जे भयो हुन्छ।
एनपिएललाई कतिको फलो गर्नुभएको छ?
गर्छु।
गर्नुभएको छ। ल, thank you.
Om Prakash Shah.
कहाँदेखि हुनुहुन्छ?
सर्लाही।
सर्लाहीदेखि हुनुहुन्छ। अनि यहाँ चाहिँ कसरी नोटिस पाउनुभयो यो सेलेक्ट हुँदैछ?
त्यो मैले मेरो साथीबाट, त्यो मनिष ठाकुरबाट त्यो पाएको, त्यो नोटिस पाएको थिएँ भनेर त्यो अपर्च्युनिटी पाइरहेछ भन्ने त्यो टिमसँग जोड्नलाई, त्यही भएर नोटिस, त्यतिबाट नोटिस।
अनि तपाईँको ब्याटिङ बलिङ के हो तपाईँ?
म wicket keeper batsman, right handed.
Right hander हुनुहुन्छ। अनि प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ?
हजुर, RC Radiant Cricket Academy Sanepa.
कहाँ गर्नुहुन्छ practice? सानेपामा।
हजुर,
कसले गराउनुहुन्छ ट्रेनिङ?
सोनु देवकोटा हाम्रो कोच हुनुहुन्छ।
ए, अनि कतिको एक्साइटेड हुनुहुन्छ आजको यो माहौल देखेर?
धेरै एक्साइटेड
800 भन्दा बढी प्लेयरहरू हुनुहुन्छ सेलेक्सनको लागि होइन, चान्सेस कतिको देख्नुहुन्छ त?
छ। अब चान्सेस अब सेलेक्ट नभए पनि सिक्न पाउँछ, त्यही भएर अब आएको।
एनपिएल फलो गर्नुहुन्छ?
हजुर,
कुन तपाईँको फेभरेट टिम?
जनकपुर बोल्ट्स।
ल, मनपर्ने प्लेयर चाहिँ?
मनपर्ने प्लेयर अब सन्दीप लामिछाने।
हस्, thank you.
मेरो नाम राजन कुमार उराव हो।
अनि यो ट्यालेन्ट हन्टको सेलेक्सनमा आउँदाखेरि चाहिँ एक्साइटमेन्ट बताउनु न,
हजुर, म ट्यालेन्ट काठमाडौं गोर्खाज।
तपाईँको एक्साइटमेन्ट चाहिँ कस्तो छ त अब यहाँ माहौल हेर्दाखेरि?
अब ठिकै छ, अब सिलेक्सन हुने त धेरै चान्स छ, अब हेरौँ।
धेरै चान्स छ।
अनि तपाईँ बलिङ ब्याटिङ के गर्नुहुन्छ?
म बलर हो, फास्ट बलर।
फास्ट बलर हुनुहुन्छ। कहाँ ट्रेनिङ गर्नुहुन्छ?
म रेडियन्ट क्रिकेट एकाडेमीमा।
ए, को हुनुहुन्छ तपाईँको कोच?
मेरो कोच चाहिँ सोनु देवकोटा हो।
कति भयो तपाईँले ट्रेनिङ गर्न थालेको?
मैले ट्रेनिङ गरेको 2 वर्ष भयो।
एनपिएल चाहिँ फलो गर्नुभएको छ कि छैन?
म धेरै फलो गरेको छु।
कुन टिमलाई फलो गर्नुहुन्छ?
म जनकपुर बोल्स।
अनि प्लेयर चाहिँ
प्लेयर मलाई चाहिँ दिपेन्द्र सिंह ऐरी।
मनपर्छ?
हजुर,
ए, अब सेलेक्ट भइएन भने पनि क्रिकेट त कन्टिन्यू गर्नुहुन्छ होला नि त होइन?
कन्टिन्यू हो मेरो। हजुर,
अब 800 भन्दा बढी प्लेयर हुनुहुन्छ अरे यहाँ सेलेक्सनको लागि आउनुभएको होइन, भएन भने पनि आफ्नो कन्टिन्यू चाहिँ गर्नुहुन्छ?
कन्टिन्यू हो।
ए ल, हुन्छ। कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले म 9मा हो।
9मा पढ्दै हुनुहुन्छ। कहाँ पढ्नुहुन्छ?
म अहिले पुलचोकमा।
हस्, thank you.
Thank you.
भनिदिनुहोस्।
मेरो नाम रौनक कर्ण हो।
हजुर, कहाँदेखि हुनुहुन्छ?
म यतै बल्खुबाट हो।
अनि अब आज यो सेलेक्सनको लागि आउनु भएको छ होइन, अनि तपाईँ चाहिँ बलिङ ब्याटिङ के हो तपाईँको?
म अलराउन्डर हो सर।
अलराउन्डर हुनुहुन्छ। अनि एक्साइटेड कतिको?
हजुर, धेरै एक्साइटेड छ। आज सेलेक्ट भयो भने त झन् एक्साइटेड हुन्छ।
चान्सेस चाहिँ कतिको देखिन्छ त?
चान्सेस त अहिले मान्छेहरू धेरै छ, तर अब आफ्नो स्किलमा पर्फर्म गर्नुपर्छ अनि चान्स आफै हुन्छ।
यो ट्यालेन्ट हन्टमा चाहिँ पहिलोचोटि पार्टिसिपेट हुनुभएको?
हजुर।
अनि यो एनपिएलको लागि लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एनपिएल त एकदम सर, एकदमै।
सबै म्याच हेर्ने गर्नुभएको छ?
हजुर, जनकपुर बोल्स सर।
कसलाई फलो गर्नुहुन्छ? जनकपुर है। अनि प्लेयरमा?
प्लेयरमा चाहिँ आसिफ शेख।
आशिष शेखलाई। हस्, thank you. भनिदिनुहोस्।
मेरो नाम सन्तोष ढकाल हो।
हजुर।
म हुम्ला जिल्लाबाट आएको, अहिले किर्तिपुरमा बस्छु।
आहा
यो काठमाडौं गोर्खाजको ट्यालेन्ट हन्टमा आज आएको, एकदम एक्साइटेड छु।
आहा आहा
अनि मेरो बेस्ट टिम भनेको कर्णाली याक्स हो। अनि प्लेयर भन्यो भने अब हाम्रो सन्दीप लामिछाने हो।
आहा
अब मेरो बलिङ भनेको राइट आर्म लेग स्पिन हो। अनि मेरो इन्टरनेसनल फलो भनेको राशिद खान हो।
आहा।
उहाँबाट इन्सपायर भएर यस गरेको।
अनि यहाँको माहौल देख्दा कतिको एक्साइटेड हुनुहुन्छ?
भेरी एक्साइटेड छु।
ट्रेनिङ पनि रेगुलर गर्नुहुन्छ? कहाँ गर्दै हुनुहुन्छ?
रेगुलर छु सिइसीमा।
ए, कसले ट्रेनिङ दिनुहुन्छ तपाईँलाई?
हजुर, म अहिले भयो 2 महिना जति।
कसले ट्रेनिङ दिनुहुन्छ? कसले दिनुहुन्छ तपाईँलाई ट्रेनिङ चाहिँ?
मलाई अहिले आलम गुरुले दिनुहुन्छ।
हुन्छ, thank you.
Thank you.
नाम भनिदिनुहोस्।
मेरो नाम मुन्ना जायसवाल हो।
आहा, कहाँ हो तपाईँको घर?
मेरो गाउँ कि यहाँ बस्ने हो?
यहाँ बसेको गाउँ दुइटै भनिदिनुहोस्।
म यहाँ सानेपामा बस्छु। मेरो गाउँ वीरगञ्ज हो।
आहा, अनि ट्रेनिङ कहाँ गर्दै हुनुहुन्छ?
आरसी रेडियन्ट क्रिकेट एकाडेमीमा
ए, तपाईँको एकाडेमीबाट त थुप्रै हुनुहुन्छ जस्तो छ।
आएको छ। अब सबजना सिक्नै आएको छ यहाँ, कोही सिलेक्ट अहिले हुन सक्दैन, सिक्ने हो। अब हेर्ने हो, ठुलो ठुलो दाइहरू पनि आउनुहुन्छ, भेटोट हुन्छ, अनि केही कुराहरू सिक्न पाउँछ, त्यही कारण आएको। अनि अर्को साल पनि ट्राई गर्ने हो, अर्को साल पनि केहीमा खेल्ने हो, यही ट्राईमा आएको छ।
अनि यो यत्रो खेलाडीहरू हुनुहुन्छ भन्ने तपाईँले अनुमान गर्नुभएको थियो आउँदाखेरि?
थिएन त्यति, तर कम्पिटिसन नेपालमा धेरै हाई भइसक्यो पहिलाभन्दा। अब नेपालमा नि ग्रोथ हुन्छ, अनि त्यही भएर कम्पिटिसन त धेरै हाई छ, उता हेरिहाल्नुहुन्छ।
तपाईँको ठाउँमा पनि भयो होला नि ट्यालेन्ट हन्ट प्रोग्राम त।
मेरो ठाउँमा अहिले भएको छैन, अब हुन्छ,
आहा, त्यहाँ पनि जानुहुन्छ?
त्यहाँ पनि जाने।
ए ल हुन्छ, thank you. तपाईँको नाम के भन्नुभयो?
मुना जसवाल।
हस्, thank you.
नाम दिवस कुँवर, यहीँ काठमाडौँ।
कहाँदेखि हुनुहुन्छ? काठमाडौँदेखि नै हुनुहुन्छ।
हजुर, Angels sports cricket academy मनमै छ हाम्रो।
कहाँ ट्रेनिङ गर्नुहुन्छ? ए को हुनुहुन्छ तपाईँको कोच?
अहिले सोनु तामाङ दाई।
ए अनि यो आजको यो ट्यालेन्ट हन्टमा चाहिँ के एक्सपेक्टेसन लिएर आउनुभएको छ?
हजुर, अहिले चाहिँ आफ्नो राम्रो गर्ने हो।
आहा,
एक्सपेक्टेसन त्यस्तो त अब यत्रोमा पर्ने एकजना हो, त्यो आफ्नो बेस्ट दिने हो, त्यही हो।
800भन्दा बढी हुनुहुँदो रहेछ, कम्पिटिसन पनि त हाई हुन्छ नि।
हजुर, कम्पिटिसन एकदम हाई छ, सबै चिनिरहेको प्लेयरहरू सबै साथीहरू नै हो। अब हेरौँ कसको बेस्ट हुन्छ। अब टिमलाई पनि के जरुरत छ त्योमा नि फरक पर्छ। हेरौँ, राम्रो सबको राम्रो होस्।
एनपिएलको लाई कतिको फलो गरिराख्नु भएको छ?
एन्ड एकदम एकदम एकदम। हजुर, अब बेस्ट टिम जनकपुर नै भनौँ हुन चाहिँ, किनकि दाई हुनुहुन्छ आफ्नै, अनि ललित दाई, ललित।
तपाईँको बेस्ट टिम चाहिँ? अह, को हुनुहुन्छ? हजुर हजुर,
हजुर, त्यसले गर्दाखेरि सबै टिमलाई फलो गरिरहेको गर्न चाहिँ
प्लेयर चाहिँ तपाईँलाई इन्डिभिजुअल प्लेयर मन पर्दाखेरि चाहिँ को मन पराउनुहुन्छ बढी?
ललित दाई नै।
ललित।
हजुर हजुर, thank you.
हस्, thank you. भन्नुहोस् त,
मेरो नाम गोकुल अधिकारी, हेटौडा।
कहाँदेखि हुनुहुन्छ? हेटौँडा हुनुहुन्छ। यहाँ चाहिँ
यहाँ काठमाडौँ गोर्खाजको ट्यालेन्ट हन्टको लागि
ट्यालेन्ट हन्टको लागि आउनुभएको छ। यहाँ ट्रेनिङ चाहिँ कहाँ गर्नुहुन्छ?
ट्रेनिङ म great Himalayan cricket academy.
Great हिमालयनको त अलग अलग ठाउँमा छ, तपाईँ चाहिँ कहाँ ट्रेनिङ गर्नुहुन्छ?
म हात्तीवनमा
हात्तीवनमा गर्नुहुन्छ। कति भयो?
4-5 वर्ष भयो।
अनि यहाँको माहौल, पार्टिसिपेसन देखेर कतिको एक्साइटेड?
ठिक छ, राम्रो छ, मान्छेहरूको भिड राम्रो छ, अब मजा आउँछ यस्तोमा खेल्न।
तपाईँ चाहिँ केमा ट्रायल दिँदै हुनुहुन्छ?
म एज अ ब्याट्सम्यान।
ब्याट्सम्यानमा दिँदै हुनुहुन्छ। अनि क्रिकेटको क्रेज कतिको पाउनु भएको छ तपाईँले? त अब आफै पनि ट्रेनिङ गरिराख्नु भएको हिसाबले
पहिला सालभन्दा क्लियरली बढेको छ। अब यो साल वर्ल्ड कप नि गयो होइन, बिस्तारै बढ्दैछ, राम्रो हुँदैछ।
एनपिएललाई कतिको फलो गर्नुभएको छ?
एनपिएललाई एकदम फलो गरिरहेको छु, फरेन प्लेयरहरू आइरहनु भएको छ, धेरै राम्रो बढिरहेको छ पहिलाभन्दा।
अनि तपाईँलाई मनपर्ने टिम?
मलाई पर्सनली जनकपुर बोल्ट्स राम्रो लाग्छ।
इन्डिभिजुअल?
इन्डिभिजुअल प्लेयर सुप कन्सेकार।
आहा, सुकासका। कतिको चान्सेस देख्नु भएको छ आज सेलेक्ट हुने चाहिँ?
अब हेरौँ, आफ्नो काम गरौँ, बाँकी छोडिदिउँ, बाँकी त्यही हो, आफ्नो कन्ट्रोलमा हुन्न बाँकी कुराहरू। राम्रो खेल।
क्रिकेटलाई कन्टिन्यू गर्ने प्लान छ?
हजुर, पहिल्यैदेखि खेलिरहेको छु, अब कन्टिन्यू गर्ने Well.
Thank you. तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम प्रज्वल रेग्मी। प्रज्वल रेग्मी, हजुर।
प्रज्वल रेग्मी। हजुर, कहाँदेखि आउनुभएको?
म मैदेवी।
वैद्य हुनुहुन्छ। अनि क्रिकेटमा कहिलेदेखि ट्रेनिङ गर्दै हुनुहुन्छ कि?
क्रिकेट ट्रेनिङ भन्नाले नि गली क्रिकेटै हो।
ए अनि यो यहाँ चाहिँ कसरी नोटिस पाउनुभयो?
त्यस्तो यो भनेको दादाले मलाई सेयर गरेको थियो, अनि त्यही भएर अनि मैले अप्लाई गरेको थिएँ।
आहा, के एक्सपेक्टेसन लिएर आउनुभएको छ त?
एक्सप्रेसन त्यस्तो ठुलो छैन, अब आफ्नो अब एफोर्ट दिने हो, राम्रो गर्ने हो, त्यही हो।
केमा ट्रायल दिँदै हुनुहुन्छ?
हजुर,
केमा ट्रायल दिनुहुन्छ?
स्पिन, हजुर, अफ स्पिनर।
अनि एनपिएललाई कतिको फलो गर्दै हुनुहुन्छ?
एनपिएललाई फलो गर्दैछु।
फलो गर्दै हुनुहुन्छ। हाइप कतिको देख्नु भएको छ?
बबाले छ।
अनि अब यहाँ यत्रो पार्टिसिपेसन छ होइन, 800भन्दा बढीको छ, कम्पिटिसन त हाई नै हुन्छ होला होइन?
बब्बाले छ।
अब क्रिकेटलाई चाहिँ कतिको कन्टिन्यू गर्दै जाने भन्ने छ कि
क्रिकेटलाई कन्टिन्यू भन्नाले नि अनि त्यो साइडमा अब सुरुमा पढाइ कम्प्लिट गरौँ न सुरुमा।
पढ्दै हुनुहुन्छ? कहाँ पढ्दै हुनुहुन्छ?
पढ्दै म टेक्सपायर कलेज।
ए कलेजमा पढ्दै हुनुहुन्छ। हुन्छ, तपाईँलाई अनि मनपर्ने टिम पनि भनिदिनुहोस् न।
मलाई कर्णाली याक्स।
अनि इन्डिभिजुअल?
इन्डिभिजुअल भनेको अब मलाई मुथाया मुरलीधरन हो। नेपालबाट भन्नुपर्दाखेरि अब ब्याटिङमा कुशल भुर्तेलको पनि राम्रै लाग्छ, अनि अलराउन्डर दिपेन्द्र सिंह ऐरी।